जननायक बीपी कोइरालाले लगाउनु भएको जुत्तामा खुट्टा हाल्ने अवसर म जस्तो एउटा सामान्य नागरिकका लागि ठुलो कुरा हो। म गौरव गर्छु, पुराना कुराहरू सम्झेर रोमाञ्चित पनि हुन्छु। तर गएको 10-12 वर्षमा मेरो पार्टी समेत संलग्न भएर गरेका कतिपय कामहरूका सन्दर्भमा मेरो शिर निहुराउँछु पनि, म ग्लानीको बोध पनि गर्छु र म आत्मआलोचित पनि हुन्छु। गएको 10-12 वर्ष हामीले केवल एउटा कुरा हेऱ्यौँ, निर्वाचन जित्नै पर्ने, त्यो निर्वाचनबाट सरकारमा पुग्नै पर्ने, सरकारमा पुगेर शक्ति चाहिने, शक्ति के को लागि चाहिने भन्दा घरको लागि चाहिने, परिवारका लागि चाहिने, आफ्ना लागि चाहिने। यो गल्ती गएकै हो, यो गल्ती भएकै हो र यसका निम्ति गठबन्धनको राजनीतिमा लाग्यौँ, यसका निम्ति भागभण्डाको राजनीतिमा लाग्यौँ, सफा गर्ने कोसिस गऱ्यौँ, हामीले सकेनौँ। भाद्र 23 र 24 गते एउटा ठुलो झड्का लाग्यो, थुप्रै युवाहरूले शहादत प्राप्त गरे। हामीले पनि महसुस गऱ्यौँ अब अबेर गरेर हुँदैन, अब सानो सानो धक्का दिएर हुँदैन। आफ्नै पार्टीभित्र लड्यौँ, विद्रोह गऱ्यौँ, बाहिर सफा गर्नुभन्दा पहिला आफ्नै घर सफा गर्नुपर्छ भन्ने ठान्यौँ। सभापतिजी र साथीहरू, बाहिर लड्न सजिलो हुँदो रहेछ, आफ्नो घरभित्र लड्न गाह्रो हुँदो रहेछ, किनकि त्यहाँ नाता पर्छ, त्यहाँ सम्बन्ध हुन्छ, त्यहाँ माया हुन्छ, त्यहाँ सम्मान हुन्छ। तर हामी लड्यौँ। म यही अनुभवका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीका तमाम साथीहरूलाई भन्न चाहन्छु, भर्खर यात्रा सुरु भएको छ, सुशासन तपाईँहरूको मन्त्र छ, तपाईँहरूले यसमा सफलता प्राप्त गर्नुपर्छ। तर यसका निम्ति तपाईँहरूले आफ्नै दलभित्र पनि प्रश्न गर्न छाड्न हुँदैन। हामीले हाम्रा दलका नेताहरूलाई भगवान बनाएर गल्ती गरिसक्यौँ, बा बनाएर गल्ती गरिसक्यौँ, तपाईँले नगर्नुहोला। गल्ती गरेको बेलामा आफ्नै नेतालाई पनि प्रश्न गर्नुहोला। हामीले ढिलो गऱ्यौँ, त्यसैले सजाय पनि पायौँ। हाम्रो पार्टी दास र लासको पार्टी होइन भन्ने कुरा हामीले केही अगाडि भन्न सक्नु पर्थ्यो, सकेनौँ, हामीले ढिलो गऱ्यौँ। त्यसबाट पनि सिक्नुहोला तपाईँहरू। प्रत्येक राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूलाई म भन्न चाहन्छु, आफ्नै नेतालाई पनि प्रश्न गर्ने आँट गर्नुहोला, साहस गर्नुहोला। गल्ती हुँदै गर्दा अरू पार्टीका साथीहरूलाई भन्नै पर्छ, तर आफ्नो भित्र भन्ने साहस पनि तपाईँले राख्नुपर्छ भन्ने ठान्दछु।